हेलो साथीहरू, welcome to my YouTube channel. This is me Jyoti. I hope हजुरहरू सन्चै हुनुहुन्छ भने एकदम आशा राख्दै न्यू डे न्यू ब्लगको साथ फेरि पनि हजुरहरूको माझ आइसकेकी छु म ज्योति। आफ्टर लङ टाइम पछि म चाहिँ न्यू भिडियो लिएर आएकी छु। अनि भिडियो चाहिँ मैले अब त्यस्तै कारणले व्यस्त र बाध्यताको कारणले बनाएको थिएन। आज चाहिँ म नयाँ भिडियो लिएर हजुरहरूको माझ आइसकेकी छु। आज चाहिँ भिडियोमा के कस्तो कुरा हुनेछ भन्ने कुरा हजुरहरूलाई सबै जानकारी दिनेछु। अनि आज चाहिँ मैले केही कुराहरू देखाउन गइरहेकी छु। हाम्रो घरमा चाहिँ एउटा काम भइरहेको छ। त्यो काम चाहिँ हजुरहरूले पक्कै पनि टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। त्यही पनि म जानकारी दिन्छु है त साथीहरू। ल, यता चाहिँ यहाँ हजुरबाले काम गरिरहनु भएको छ। यहाँ चाहिँ मैले यो चाहिँ भाँडा माझ्ने ठाउँ बनाएको। यता टोइलेट, हाम्रो new toilet, new bathroom। Bathroom चाहिँ कम्प्लिट भएको छैन, अझै बाँकी छ। यो पाइप चाहिँ टक्क त्यहाँबाट पानी लाने भनेर लिएर आएको। यो पाइप चाहिँ देख्न सक्नुहुन्छ। मिस्त्री हजुरबा?
मेन मिस्त्री डल्लो भन्नु।
ए, हाम्रो चाहिँ यहाँ मेन मिस्त्री अर्को ठुलो बुवा हुनुहुन्छ।
घरको माउ है।
घरको माउ। ठुलो हुँदो रहेछ त हजुर है यो बनाउँदा त। अझै यहीँबाट उठाउने होला होइन? छेउबाटै उठ्छ कि के?
अँ, ढलै त्यहीँबाट आउँछ पुरै।
ठुलो हुँदो रहेछ। मैले त्यही भएर हल्का के, तपाईँले अब कस्तो गर्नु, यति यति जति के टक्क यति जति टक्क भाँडा माझ्ने ठाउँ राख्नु बनाइदिनुहुन्छ कि भन्ने आशा अपेक्षा गरेकी छु।
मलाई त 15 दिन लाग्दैन हुन्थ्यो यति बनाउनु।
त्यस्तो नभन्नु न। यत्तिको भइरहेको छ। बारीतिर कस्तो भइरहेछ ओ है, देख्न सक्नुहुन्छ गाइस, हाम्रो पहेँलै घिराम्लाको मुन्टा फलिरहेको छ। घिराम्ला त त्यस्तै फल्ने, घिराम्ला फल्यो भने सानैमा टिपेर ट्याप कि ट्याप खाइन्छ। गर्मीले गर्दा पानी आउन नसकेर गयो धान। यस्तो छ हाम्रो धानको अवस्था। यहाँ चाहिँ धमाधम काम सुरु भइरहेको छ। यो लुगाहरू चाहिँ मैले अघि नै धोएर सुकाएको, नानीको कपडा। खोइ त कहाँ जानुभयो बाबा? ए, गिटी साल्न। म चाहिँ अब गिटीको लागि धकाल्न गइरहेको छु साथीहरू। काम गर्नु पर्यो नि, होइन? उहाँले चाहिँ गिटी हालिरहनु भएको छ। तपाईँ हालिदिनु, म लिएर जान्छु। तपाईँ हालिदिनु, म लिएर जान्छु कि। किन उ गर्नु?
ल, लैजाऊ।
यहाँ चाहिँ काम भइरहेको छ। गुरुरु जाँदो रहेछ त टक्क लाएर। ल, तान्नुपर्छ।
ल, यता आऊ। उति बाल्टी हटा। ल, तान।
कुनमा तान्ने?
उत्यो मुनिको उसो भयो त्यसमा। तान।
आइयामा।
पछाडि अब।
ल। हाम्रो घरको टनी। हाई टनी, के छ तेरो खबर? यो चाहिँ हाम्रो घरको सानोदेखि लिएर पालेको कुकुर हो। सकिँदैन काम गर्नलाई गर्मीमा भात। कहाँ बुढो मान्छेहरूको तुलनामा काम गर्न सकिन्छ त नि। यहाँ चाहिँ आमा सुतिरहनु भएको छ। गर्मी चाहिँ यति गर्मी यति बढेको छ साथीहरू, हाम्रो चितवनमा चाहिँ टु मच गर्मी बढिरहेको छ। अनि मलाई चाहिँ पुरै ढाड पछाडि पछाडि घमौरा आएर, घाँटीतिर पुरै घमौरा आएर मैले चाहिँ यहाँ घाँटीमा पनि केही लाउन सकेको छैन, सबै निकालेर राखिदिइसकेको छु। एकदम बढी घमौरा आएर के। अनि त्यही भएर अनि बेलुका बेलुकामा सधैँ नुहाउँछु, तर चिसो लाग्ने कि फेरि धेरै नुहाउँदा पनि। अनि सबैलाई एकदम पानी धेरै पिउनु भन्न चाहन्छु, सबैलाई स्वस्थ रहनु भन्न चाहन्छु म।
अनि यहाँ चाहिँ ढलान गर्ने होला होइन हजुर? अब चाहिँ यहाँ ढलानको काम सुरु हुन लाग्यो साथीहरू। खसै क्या। अहिले चाहिँ यति भयो मेरो ढलान साथीहरू। के भन्नुभयो? यो भाँडा राख्ने ठाउँ, त्यहाँ चाहिँ टक्क भाँडा राख्ने ठाउँ, अनि यता चाहिँ भाँडा माझ्ने। कस्तो छ गाइस चाहिँ साथीहरू? म चाहिँ नानीलाई लिन आएको छु। मेरो छोरी स्कुलबाट आइसकेकी छिन्, देख्न सक्नुहुन्छ। चितान शिक्षा आमे मे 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 पुन्टेला निकै त आउनुहोस्। कति नलाउन मम्मीले, आमाले, आमा बोल्नु भएको। कुन आमा हो तिम्रो? कसको बच्चाको चाहिँ बानी यस्तो छ, स्कुलबाट आउने बित्तिकै के खोज्ने हजुर?
चिसोमा हालिहाल।
ए, मोजा त चिसोमा हाल्नुभयो। ल।
ए,
अब हुनै हुन्न ल। चाहिँ स्कुलबाट आउने बित्तिकै अब यहाँ गीत गाउँछु भनेकी छिन् उहाँले। ल गाउनुहोस् त।
यति लाम्रो कसको छोरो भए म त एक होलो देउताको महिमा मोहनी तिम्रो नजरलाई।
वाउ, काइना बेबी।
मोजामा चिसै छ।
ल। हजुर?
मोजामा चिसै छ।
मोबाइलमा चिसै छ मोजामा। यो अनि खानेकुरा कहाँ राखेको बेटा? बिस्तारामा।
किन?
किन मल्न खोजेको आमा? खै ल, म अब चाहिँ नानीलाई ड्रेस फुकाइदिन्छु गाइस। ल है त, स्टे ट्युन गाइस, हेर्दै गर्नु होला। बेलुका
मेरो लुगामा कहाँ राखेको?
ओ ल ल ल ल, म त लुगामा राखेको छु। बाई।